सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा प्राविधिक सहायक प्रासका महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। तपाईँले भने हाम्रो युट्युब च्यानल भने सब्सक्राइब गर्नुहोला। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा कतिवटा निकायहरू रहेका छन्? 5वटा। स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले लागू भयो? 2074 6 महिना 29 गते। वीर पुस्तकालयको स्थापना कहिले भएको थियो? विक्रम 1957। शिक्षाको इतिहास र शिक्षाको संरचना कस्तो थियो? 3+4+3। नेपालमा सर्वप्रथम बाल दिवस कहिलेदेखि मनाउन थालियो? 2016 सालदेखि। नेपालमा व्यावसायिक शिक्षाको सुरुवात कसले गरेका थिए? जयस्थिति मल्लले। सबैका लागि शिक्षा कार्यक्रम सन् 2004 र 9मा कतिवटा उद्देश्य रहेका थिए? 3वटा। फादर अफ स्कुल भनेर कसलाई चिनिन्छ? पद्म शमशेर। कक्षा 5 को नेपाली विषयको पाठ्यभार कति रहेको छ? 8। मद्रासा शिक्षा कक्षा 6-8 को पूर्णाङ्क कति छ? 800। पूर्व निर्धारित मानाङ्कको आधारमा विद्यार्थीहरूको वर्गीकरण गर्नुलाई के भनिन्छ? ग्रेडिङ भनिन्छ। कक्षा 1-3 को जम्मा पाठ्यभार र पूर्णाङ्क कति हुन्छ? पाठ्यभार 34, पूर्णाङ्क 600। एक शैक्षिक सत्रमा कति दिन पठन पाठन सञ्चालन गरिन्छ? 192 दिन। रुचि सूचीले विद्यार्थीको के मापन गरिन्छ? प्रयोगमा। विद्यालय सामुदायिक परीक्षण सम्बन्धी निर्देशिका कहिले जारी गरे? 2065। संस्कृत शिक्षाको प्रथम डाइरेक्टर को थिए? हेमराज पाण्डे। तथ्याङ्क स्रोत कति प्रकारका हुन्छन्? 2 प्रकारका। शिक्षकलाई प्रदान गरिने विधा कतिवटा हुन्? 9वटा। सर्वप्रथम शिक्षक अध्यापन अनुमति पत्र लाइसेन्सको व्यवस्था कहिलेदेखि भएको थियो? 2023 सालदेखि। विद्यालय तथ्याङ्क फारम II कुन मितिमा भरिन्छ? चैत्र 23 गते। नेपालको पहिलो जननिर्वाचित शिक्षा मन्त्री को हुन्? परशुनारायण चौधरी। महाकवि लक्ष्मीप्रसाद देवकोटा कहिले शिक्षा मन्त्री भएका थिए? विक्रम 2014 सालमा। जास 5 अड्डाको प्रथम हाकिम को थिए? लोकराज पाण्डे। शिक्षक तालिम कति प्रकारका हुन्छन्? 4 प्रकारका। एसएसडिपीले 5 वर्ष कक्षा 1-5 को खुद भर्ना दर NER कति पुर्याउन लक्ष्य राखेको थियो? 98.5। नयाँ पाठ्यक्रम 2075 अनुसार कक्षा 1-5 को वार्षिक पाठ्य घन्टा कति तोकेको छ? 1024 घन्टा। बालमैत्रिक विद्यालय मापदण्ड अनुसार शिक्षक उपस्थिति विद्यालय खुलेको दिनको कति दिन हुनुपर्छ? 92 दिन। शिक्षाका उद्देश्यहरू कति प्रकारका छन्? 2 प्रकारका छन्। हामी 18 नम्बरको प्रश्नमा छौँ। बालक एक पुस्तक हो जसको पाना पाना पढ्नुपर्छ, यो भनाइ कसको? रुसोको। बाल विकासको सृजनात्मक उमेरको अवस्था कुन हो? उत्तर बाल्य अवस्था। र अन्तिम प्रश्न रहेको छ, पाठ्यक्रमको अन्तिम तत्त्व कुन हो? पाठ्यक्रमको अन्तिम तत्त्व कुन हो? यसको सही जवाफ हो मूल्याङ्कन रहेको छ। पाठ्यक्रमको अन्तिम तत्त्व चाहिँ मूल्याङ्कन हो।